रासोपा सभापति रवि लामिछानेले सरकार लक्ष्यबाट विमुख भए हस्तक्षेप गर्ने बताएका छन्। सरकारले आफ्नो बाचा र लक्ष्य अनुसार काम नगरे हस्तक्षेप गरी सही बाटोमा ल्याउने रविको भनाइ छ। सरकार अहिले असफल भइ नसकेको र त्यस्तो अवस्था आउन नदिनेमा आफूहरू सचेत रहेको उनले बताए। सरकारको कार्यशैली र स्थायित्वबारे टिप्पणी गर्दै लामिछानेले सरकार आफ्नो लिगबाट बाहिरिए राजनीतिक दलका रूपमा नियन्त्रण र हस्तक्षेप गर्ने क्षमता रासोपासँग रहेको उल्लेख गरे। काम गर्न सकेन वा बाटो बिरायो भने सरकारलाई सही बाटोमा ल्याउने राजनीतिक पार्टी हामीसँग छ, रविले भने। रासोपा सांसद हरि ढकालले सुशासन र समृद्धि रातारात सम्भव नभएको बताएका छन्। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै ढकालले देश एकैपटक समृद्ध नहुने र सुशासन पनि रातारात नआउने जिकिर गरे। विगतमा आफूहरूले उठाएका प्रश्न र अहिले जिम्मेवारीमा पुग्दा भोग्नु परेका व्यवहारिक कठिनाईलाई स्वीकार गर्दै उनले सकारात्मक परिवर्तनका लागि सबैको सामूहिक प्रयास र विश्वास आवश्यक रहेको बताए। वर्षौंदेखि बन्द रहेको हेटौडा कपडा उद्योगमा नेपाली सेनाले परीक्षण उत्पादन थालेको छ। परीक्षणपछि सेनाले सरकारलाई प्रतिवेदन बुझाउनेछ। मेसिन चल्न थालेसँगै उद्योग पुनः सञ्चालनको सम्भावना बढेको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले शासकीय अराजकता बढेको बताएका छन्। हामी अब शासकीय अराजकताबारे बोल्नुपर्नेछ। मेरो गाडीमा ब्रेक छैन, एक्सप्रेस वेमा हिँडेको छ भनेर प्रधानमन्त्रीले भन्नुभयो, थापाले भने। स्पिडमा हिँड्ने तपाईँको छनौट हो, तर लेन मिच्न पाउनुहुन्न। लेनभन्दा बाहिर भन्नुको अर्थ विधिभन्दा बाहिर जान पाउँदैन। एकपल्ट भयो भने संयोग होला, गल्ती होला भन्न सकिन्छ, तर दोहोरिरहन्छ भने माफी दिने छुट अब हुँदैन। सभापति थापाले आफूले नागरिकहरूसँग कुरा गरिरहेको र उनीहरूसँग अनिश्चितता, हताश र आक्रोश भेटेको बताए। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने बताएका छन्। नेपालमा सिंह नभएकाले सिंहदरबार नाम उपयुक्त नभएको तर्क गर्दै उनले यसको नाम अनामनगर दरबार राख्न सुझाव दिएका हुन्। ढकालले राजनैतिक परिवर्तनपछि विभिन्न स्थान तथा संस्थाका नाम परिवर्तन गरिए पनि सिंहदरबारको नाम भने परिवर्तन नभएको भन्दै सिंहदरबारको नामसँगै यससँग जोडिएको पुरानो सत्ता संस्कार र मानसिकता पनि परिवर्तन गर्न आवश्यक रहेको बताए।